पूर्णबहादुर खड्काको चेतावनी, तराई मधेसको घटना टेलर मात्रै हो, फिल्मको सुटिङ हुन बाँकी छ। ओलीलाई प्रचण्डको फोनपछि कोशीमा मन्त्रालय भागबण्डा मिल्यो, सत्ता साझेदार बीच सहमति। शिक्षक महासंघको नेतृत्व प्रत्यक्ष चुनावबाट चयन गर्ने सरकारको तयारी। विधान संशोधनको मस्यौदा तयार हुँदै। सुनदेवीमा शेरबहादुर देउबा नै सभापति हुन् भनेर भोट मैले कसैलाई नसोधी राखेको हुँ। देउबाकै नेतृत्वमा काङ्ग्रेसलाई एकीकृत गर्नुपर्छ। विशेष महाधिवेशनले पार्टी विभाजनको अवस्थामा पुर्यायो। रमेश लेखक। गगनलाई मोहन बस्नेतको चुनौती, 55 वर्ष पुग्दै हुनुहुन्छ, बोलेको पुरा गर्नुहोस्, युवालाई मौका दिन राजनीति छाड्नुहोस्। शेरबहादुर देउबा नै काङ्ग्रेसको सभापति हुन्, निवर्तमान वा पूर्व सभापति नभन्नुहोला। विमलेन्द्र निधि। गगनलाई सभापति स्वीकार्न सकिन्न, महाधिवेशन देउबाकै नेतृत्वमा हुनुपर्छ। डाक्टर प्रकाश शरण महत। कसैको निरङ्कुशता स्वीकार्दैनौ, काङ्ग्रेसभित्रको विवाद समाधान गर्दै पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्नेमा विश्वस्त छु। शेखर कोइराला। नयाँ नीति वा ऐन हतारमा ल्याउने परिपाटी अन्त्य गरौँ, निजी क्षेत्रसँग पर्याप्त छलफल गरेर मात्रै नीति बनाऊ भन्दै उद्योग वाणिज्य महासंघ अध्यक्ष अञ्जन श्रेष्ठको सरकारसँग आग्रह। प्रधानमन्त्री बालेन शाहलाई भेटेर नेकपा सांसद वर्षमान पुनले गराउनुभयो रोल्पाको बाढी पहिरो क्षतिबारे जानकारी, उद्धार र राहत तीव्र पार्न आग्रह। दीर्घरोगी कैदीबन्दीका लागि करारभित्रै उपचारको व्यवस्था पर्याप्त छैन, वैकल्पिक व्यवस्था खोज्न आवश्यक छ। गृह सचिव श्रेष्ठ। विराटनगर जुट मिललाई संग्रहालय बनाउने अर्थको प्रस्ताव, तर फेरि सञ्चालनमा ल्याउन सरकारको कसरत। रासोपाका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी संगठनहरूको आपत्ति, मर्यादित र तथ्यहीन भएको आरोप। सुदूरपश्चिममा राज्य मन्त्री सहित एमालेका 4 मन्त्रीले पनि लिए शपथ। भदौ 1 देखि सूचना प्रविधि विभाग विद्युतीय शासन कार्यालयमा रूपान्तरण हुँदै नयाँ संरचनाबाट काम सुरु गर्ने सरकारको तयारी। सम्पत्ति जाँचबुझ आयोग मुद्दा सरकारलाई कम्फर्टेबल बनाउन उठाइयो सर्वोच्चको प्रशासनिक टिप्पणी। राप्रपा छाडेका धवल शमशेर राणाले पार्टी दर्तासँगै स्थानीय चुनावका लागि उम्मेद्वार आह्वान। संसद भवन परिसरमा सभामुख, राष्ट्रिय सभा अध्यक्ष र सांसदहरूले गरे वृक्षारोपण। व्यक्तिगत पूर्वाग्रह होइन, गगन भाइलाई सभापति भन्न मनै लागेको छैन। कृष्ण सिटौला। सरकारले तोक्यो संवैधानिक पदाधिकारीको तलब, प्रधान न्यायाधीशको 1,12,000। धनुषाबाट 39 ग्राम भन्दा बढी खैरो हिरोइन सहित युवक पक्राउ। एसीसी प्रिमियर कप जितेर ट्रफी नेपाल ल्याउने लक्ष्य रहेको कप्तान सन्दीपको घोषणा। र आजको हेल्थ टिप्समा महिलाको पाठेघर खस्ने समस्या र बच्ने उपायहरू के के हुन्, सम्पूर्ण जानकारी सहित। दर्शक महानुभाव नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 30 गते शनिबार। आज बराह जयन्ती। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षका नेता पूर्णबहादुर खड्काले तराई मधेसमा भएको पछिल्लो घटना टेलर मात्रै भएको जिकिर गर्दै फिल्म सुटिङ हुनै बाँकी रहेको जिकिर गर्नुभएको छ। शुक्रबार सुरु भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्ता घटनाबाट जोगिनका लागि काङ्ग्रेस एकताबद्ध हुनुपर्ने बताउनुभयो। हामीले 24 गते सम्झ्यौं भने हाम्रो सभापतिलाई मर्न मात्रै बाँकी राखी त्यो दिनबाट सुरु भएको रोड म्याप जारी छ, चाहे विशेष महाधिवेशनको नाममा होस्, चाहे 21 फागुनको चुनावको नाममा होस्। उहाँले भन्नुभयो, त्यसलाई रोक्न सकेनौ भने मधेसमा हालै भएको जातीय द्वन्द्वको घटनाले देशलाई थरथर बनाएको अवस्था छ। मेरो अन्तरात्माले भन्छ त्यो टेलर हो, फिल्म सुटिङ हुनै बाँकी छ। साथै उहाँले सबै राष्ट्रवादीलाई एकताबद्ध बनाएर छिमेकीसँग ध्यान पुर्याएर अघि बढ्न काङ्ग्रेसकै आवश्यकता रहेको बताउनुभयो। नयाँ सत्ता समीकरणको सहमतिपछि कोशी प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले मन्त्रालय भागबण्डामा सहमति गरेका छन्। केन्द्रीय नेतृत्वको हस्तक्षेपपछि 9वटा मन्त्रालय रहेको कोशीमा 5-4 को सहमति गरेका हुन्। कोशी प्रदेशमा नेकपाले 4वटा मन्त्रालय र एउटा राज्य मन्त्रीमा दावी गरेको थियो, तर नेकपा एमाले भने 3वटा मन्त्रालय र एउटा राज्य मन्त्रीको जिम्मेवारी दिन तयार थियो। प्रदेश तहमा नेताहरूबीच छलफल हुँदा सहमति नभएपछि केन्द्रीय तहबाटै सहमति भएको हो। नेकपा एमाले स्रोतका अनुसार कोशीमा मन्त्रालय भागबण्डा मिलाउन नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई फोन गर्नुभएको थियो। मन्त्रालयको संख्या टुङ्गो लागे पनि कुन कुन मन्त्रालय लिने भन्ने टुङ्गिन बाँकी छ। नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँगको छलफलपछि सबै विषय टुङ्गो लाग्ने बताउनुभयो।
सरकारले नेपाल शिक्षक महासंघको विधान संशोधन गरेर यसको नेतृत्व चयन प्रक्रियामै व्यापक फेरबदल गर्ने भएको छ। शिक्षकसँग सम्बन्धित राजनीतिक ट्रेड युनियनहरू खारेज भए पनि महासंघ भने शिक्षा ऐनमै व्यवस्था रहेकाले यसको नेतृत्व फेर्न सरकार अग्रसर भएको हो। शुक्रबार शिक्षा मन्त्रालयमा सरकारका प्रवक्ताको हिसाबले केही सञ्चार माध्यमका संस्थापक तथा न्युज रुमको नेतृत्वकर्तासँग अनौपचारिक छलफलका क्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले महासंघको विधान संशोधन हुने बताउनुभयो। मन्त्री पोखरेलले अहिलेको व्यवस्था अनुसार शिक्षक महासंघमा आम शिक्षकहरूको सहभागिता नहुने र केही संघ संगठनहरूको अध्यक्ष लगायत नेतृत्व बाँडफाँड गर्ने गरेकाले यसमा संशोधन गर्न लागेको बताउनुभयो। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर नेउपानेको कार्यकाल अब सकिन लागेको छ। त्यसपछि देशभरका सबै शिक्षकले नेतृत्व छान्न पाउने गरी व्यवस्था गरिने उहाँले बताउनुभयो। अर्को सन्दर्भमा मन्त्री पोखरेलले शिक्षक महासंघका अध्यक्षले भदौदेखि शिक्षक आन्दोलन गर्ने भने पनि आफूले त्यस्तो अवस्था नदेखेको बताउनुभयो। शिक्षा विधेयकबाट महासंघ लगायत विद्यालय कर्मचारी तथा राहत शिक्षकहरूका समेत माग समेटेर कानुन बनाउने तयारी रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। नेपाली कांग्रेस संस्थापन इतर समूहका नेता रमेश लेखकले पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वमा पुनः पार्टीलाई एकीकृत गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। पूर्व सभापति देउवाले वैधानिक रूपमा नै सभापतिको निर्वाचनमा प्रतिस्पर्धा गर्ने अवस्था नरहेको उल्लेख गर्दै जबरजस्ती पार्टीमा विशेष महाधिवेशन गरिएको उहाँको जिकिर थियो। विशेष महाधिवेशनले आवधिक रूपले अवधि पुगेर प्राकृतिक रूपले सन्तान जन्मिने अवस्था हुँदै गरेको आमालाई बलजफ्ती शल्यक्रिया गरेर चाँडै सन्तान प्राप्त गर्ने काम गरेको उहाँले जिकिर गर्नुभयो। नेपाली कांग्रेस इतर समूहका नेता मोहन बहादुर बस्नेतले कांग्रेस सभापति गगन कुमार थापालाई आफूले बोलेको कुरा पूरा गर्न चुनौती दिनुभएको छ। शुक्रबार इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले सभापति थापाले यसअघि नै 55 वर्षपछि राजनीति छाड्छु भनेको विषय स्मरण गराउँदै यस्तो चुनौती दिनुभएको हो। साथै उहाँले कांग्रेस आजको दिनमा गगनको नेतृत्वमा नचलेको पनि टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले शेरबहादुर देउवा नै कांग्रेसको सभापति रहेको सन्देश गाउँसम्म लगेर जान कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कांग्रेसको संस्थापन इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै निधिले यस्तो बताउनु भएको हो। साथीहरूले याद गर्नुहोला, नेपाली कांग्रेसको आजको पनि सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ। यो सन्देश लिएर जानुस्, निधिले भन्नुभयो, अरू कोही होइन। उहाँले देउवालाई निवर्तमान वा पूर्व सभापति भनी भनिरहनु नपर्ने उहाँले बताउनुभयो। देउवालाई निवर्तमान सभापति पूर्व सभापति भनिरहनु पर्दैन, नभन्नुहोला, उहाँ नै हाम्रो पार्टीको सभापति हो, निधिले भन्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकडिक्का हुने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले उक्त विश्वास व्यक्त गर्नुभएको हो। नेपाली कांग्रेस अहिले विभाजित मनस्थितिबाट गुज्रिरहेको छ। नेपाली कांग्रेस हामी मिलाउँछौँ, मिल्छ भनेर कोइरालाले भन्नुभयो। मलाई विश्वास छ नेपाली कांग्रेस एकडिक्का हुन्छ र हुन्छ भन्ने कुरामा मलाई विश्वस्त छु, तर यो देशको निम्ति एकडिक्का हुनु जरुरी छ। साथै उहाँले पार्टी सधैँ सबैलाई मिलाएर हिँडेको पार्टी बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष अञ्जन श्रेष्ठले नयाँ नीति ऐन तथा कानुन निर्माण गर्दा हतार गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले नीति निर्माण अघि सम्बन्धित सरकारवाला र निजी क्षेत्रसँग पर्याप्त छलफल तथा परामर्श गर्न सरकारसँग आग्रह गर्नुभयो। Nepal Association of Tour and Travel Agent नाटाको 59औं वार्षिक साधारण सभामा अध्यक्ष श्रेष्ठले निजी क्षेत्रसँग सुझाव माग्ने तर त्यसलाई प्रभावकारी रूपमा समेट्ने वातावरण नबन्ने प्रवृत्तिले नीति कार्यान्वयनमा समस्या आउने बताउनुभयो। कुनै पनि नीति वा ऐन ल्याउनु अघि पर्याप्त छलफल र संवाद आवश्यक छ। हतारमा सुझाव माग्ने र त्यसपछि सुझाव समेटिएन भनेर निजी क्षेत्र निराश हुने अवस्था अन्त्य हुनुपर्छ, उहाँले भन्नुभयो। अध्यक्ष श्रेष्ठले नीति निर्माण प्रक्रियामा निजी क्षेत्रलाई केवल साक्षीका रूपमा उपस्थित गराउने नभई वास्तविक साझेदारका रूपमा सहभागी गराउनु पर्ने धारणा राख्नुभयो। अर्थतन्त्रमा निजी क्षेत्रको ठूलो योगदान रहेकाले व्यावसायिक वातावरण सुधार, लगानी विस्तार र रोजगारी सिर्जना सम्बन्धी नीति बनाउँदा निजी क्षेत्रको अनुभव र सुझावलाई गम्भीरतापूर्वक लिनुपर्ने उहाँको भनाइ छ।
नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा पुनले प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा रोल्पामा निरन्तर विपद भइरहेको र जनधनको क्षतिबारे जानकारी गराएको उहाँले बताउनुभयो। यही साउन 27 गते थबाङ गाउँपालिका 5 उभामा गएको पहिरो तथा बाढी र हिजो राति सुनसहारी गाउँपालिका 2 भित्रीगामका विभिन्न स्थानमा गएको पहिरोबाट ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। भेटमा अझै बेपत्ता रहेकाहरूको खोज तथा उद्धारलाई प्रभावकारी र तीव्र बनाउन तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गरेको बताउनुभयो। बाढी पहिरोमा ज्यान गुमाएका परिवारलाई उचित क्षतिपूर्ति, आवासविहीन भएकाहरूलाई तत्काल अस्थायी आवास तथा राहत र दीर्घकालीन पुनर्स्थापनाको व्यवस्था गर्न आग्रह गरेको समेत उहाँले बताउनुभयो। प्रधानमन्त्रीले उहाँको घटनामा उद्धारका लागि राज्यका सबै संयन्त्र परिचालन गरिएको र पीडितलाई राहत उपलब्ध गराउन निर्देशन दिइसकेको बताउनुभयो। बेपत्ताको खोजीका लागि थप निर्देशन दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। गृह सचिव राजकुमार श्रेष्ठले मुलुकका कारागारहरूलाई भौतिक पूर्वाधारमा सुधार गर्दै सुधार गृहका रूपमा विकास गर्ने सरकारको योजना रहेको जानकारी गराउनु भएको छ। शुक्रबार संघीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले कारागार व्यवस्थापन र कैदीबन्दीको अधिकारका विषयमा यस्तो बताउनु भएको हो। गृह सचिव श्रेष्ठले वर्तमान कारागार नियमावलीले कैदीबन्दीको प्रजनन अधिकारलाई उपयोग गर्ने अवसर प्रदान गरेको भए पनि भौतिक पूर्वाधारको अभावले गर्दा यसको कार्यान्वयनमा चुनौती देखिएको स्वीकार गर्नुभयो। कारागारलाई दण्डगृह भन्दा पनि सुधार गृहको रूपमा लैजानुपर्ने सोचलाई मूर्त रूप दिन पूर्वाधार र व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। यसै सन्दर्भमा उहाँले कारागारमा रहेका जटिल तथा दीर्घरोगी कैदीबन्दीहरूको व्यवस्थापनका लागि वैकल्पिक बाटो अपनाउन सकिने प्रस्ताव समेत उहाँले राख्नुभयो। निश्चित मापदण्ड र कानुनी प्रक्रिया पूरा गरी त्यस्ता बिरामीहरूलाई परिवारको निगरानीमा रहने गरी जिम्मा लगाउन सकिने वा अन्य कुनै छुट्टै व्यवस्था गर्न सकिने विषयमा सोच्नुपर्ने उहाँको भनाइ छ। 17 वर्ष अघि नै मन्त्री परिषदले खारेजीको निर्णय गरिसकेको विराटनगर जुट मिललाई औद्योगिक सङ्ग्रहालय बनाउनु पर्ने प्रस्ताव गरेको विराटनगर जुट मिललाई सरकारले पुनः सञ्चालनको तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा निर्वाचन प्रहरीको पोसाक खरिद लगायतका विषयमा भएको छलफलका क्रममा सत्तारूढ दल रासोपाका सांसद खगेन्द्र सुनारले दिएको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मीका विभिन्न संगठनहरूले गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाल पूर्व प्रहरी संगठन, पूर्व प्रहरी कर्मचारी परिषद, पूर्व सशस्त्र प्रहरी संघ र सुरक्षा र न्याय अध्ययन केन्द्रले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै सांसद सुनारको अभिव्यक्ति अमर्यादित, तथ्यहीन र पूर्वाग्रहपूर्ण रहेको आरोप लगाएका हुन्। साउन 27 गते सार्वजनिक लेखा समितिको बैठकमा गृह मन्त्रालयका सचिव तथा प्रहरी प्रमुखको उपस्थितिमा सांसद सुनारले बोलेका थिए। पूर्व सुरक्षाकर्मी संगठनहरू उक्त अभिव्यक्तिको भाषा, प्रस्तुति र आशयले संसदीय मर्यादा, पदीय गरिमा, संस्थागत शिष्टाचार तथा व्यावसायिक आचरणको सीमालाई अतिक्रमण गरेको टिप्पणी गरेका छन्। सुरक्षा निकायहरू कमान्ड एन्ड कन्ट्रोलमा सञ्चालित विशिष्ट संस्था भएकाले तिनको नेतृत्व मर्यादा र व्यावसायिक मनोबलमा असर पर्दा सार्वजनिक तथा राष्ट्रिय सुरक्षामै प्रतिकूल प्रभाव पर्न सक्ने चेतावनी विज्ञप्तिमा दिइएको छ। सुदूरपश्चिम प्रदेशमा राज्य मन्त्री सहित एमालेका 4 जना मन्त्रीले पनि शपथ लिएका छन्। शुक्रबार दिउँसो प्रदेश प्रमुख नजिर मिया समक्ष उनीहरूले शपथ लिएका हुन्। त्यसअघि मुख्यमन्त्री खगराज भट्टले शपथ लिएका थिए। सन्तोष शर्मा थापा सामाजिक विकास मन्त्री, चक्रबहादुर मल्ल आर्थिक मामिला मन्त्री, दमन भण्डारी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री र जानकी एर्बम आर्थिक मामिला राज्य मन्त्रीको शपथ लिएका हुन्। मुख्यमन्त्री नियुक्त भएका भट्ट नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सभा संसदीय दलका नेता हुन्। उनी नेकपा एमाले र नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार दुई दलको गठबन्धनमा मुख्यमन्त्री बनेका हुन्। यसअघि बिहिबार नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि प्रदेश प्रमुख मियाले शुक्रबार भट्टलाई मुख्यमन्त्री नियुक्ति गर्नुभएको थियो। सरकारले सूचना प्रविधि विभागलाई अब सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा रूपान्तरण गर्ने भएको छ। शुक्रबार प्रधानमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालले यसबारे जानकारी गराउनु भएको हो। प्रवक्ता अर्यालका अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण र निजामती किताब खानामा पद दर्ताको प्रक्रिया सम्पन्न भइसकेकाले आगामी भदौ 1 गतेदेखि उक्त कार्यालयको नयाँ संरचना अनुसार पूर्ण रूपमा कार्य प्रारम्भ गर्नेछ। त्यस्तै नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरूको अभिलेखलाई व्यवस्थित र एकीकृत गर्ने कार्य अघि बढाइएको उहाँले जानकारी दिनुभयो। सरकारले गठन गरेको सम्पत्ति जाँचबुझ छानबिन आयोग विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको इजलासको क्षेत्राधिकार हनन गर्ने प्रयत्न भएको छ। सर्वोच्च अदालतले गत असार 26 गते पूर्ण इजलासबाट मुद्दाको टुङ्गो नलाग्दासम्म कसैलाई पनि सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न आदेश गरेको थियो। न्यायाधीशद्वय टेक प्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले नेपालको संविधानको धारा 239 को व्यवस्था लागू हुने व्यक्तिहरूका हकमा सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न आदेश गरेको थियो। साथै सो रिटलाई पूर्ण इजलासमा पठाउन आदेश भएको थियो। इजलासले नै पूर्ण इजलासमा पठाउन आदेश भएको मुद्दा संवैधानिक इजलासमा पठाउन प्रशासनले टिप्पणी उठाएको छ। सर्वोच्च प्रशासनले 6 बुँदे टिप्पणी उठाउँदै पूर्ण इजलासबाट सो मुद्दा संवैधानिक इजलासमा पठाउन सिफारिस गरेपछि न्यायाधीशहरूबीच नै खैला बैला मचिएको छ। राप्रपाबाट बाहिरिएका नेता डाक्टर धवल शमशेर राणाले नयाँ पार्टी दर्ता गर्नुभएको छ। उहाँको अध्यक्षतामा रहने गरी जय नेपाल पार्टी शुक्रबार निर्वाचन आयोगमा दर्ता गरिएको हो। यसअघि व्यवसायी दुर्गा परसाईसित मिल्ने तयारी रहे तापनि अन्तिम समयमा एकता भाँडिएको थियो। पार्टी दर्तापछि राणाले शुक्रबारकै दिनबाट संगठन निर्माणका काम प्रारम्भ गर्ने बताउनु भएको छ। केन्द्रीय कार्य समिति, प्रदेश, जिल्ला र स्थानीय तहका संगठनहरू क्रमिक रूपमा विस्तार गर्ने उहाँको भनाइ छ। राणाले राज संस्था र धर्ममा विश्वास राख्ने, प्रदेशको पुनर्संरचना, भ्रष्टाचारको न्यूनीकरण र सुशासन चाहने सबै नेपालीलाई एकजुट भएर अघि बढ्न आह्वान गर्नुभएको छ। साथै आगामी स्थानीय निर्वाचनमा उम्मेद्वार बन्न इच्छुक प्रतिभाशाली नागरिकहरूलाई सम्पर्क गर्न समेत उहाँको अपिल छ। पार्टीमा आबद्ध भएर तयारी साथ अघि बढ्न उहाँले अनुरोध गर्नुभएको छ। संघीय संसद भवन परिसरमा वृक्षारोपण गरिएको छ। सिंहदरबार स्थित संघीय संसद भवन नजिकै खाली जमिनमा सभामुख डीपी अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, सांसदहरू, संसदका कर्मचारी लगायतले संयुक्त रूपमा वृक्षारोपण गर्नुभएको हो। उक्त बिरुवा रोपिएको ठाउँलाई बगैँचा बनाउने योजना रहेको संसद सचिवालयले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले लहरमा निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएको आरोप लगाउनु भएको छ। इतर पक्षको भेलालाई सम्बोधन गर्दै आधिकारिकता दिने निर्वाचन आयोगका आयुक्तहरूको भूमिकामाथि प्रश्न उठाउनुभयो। उहाँले सर्वोच्चबाट निस्सा पाएपछि न्याय पाउने विश्वास बढेको बताउनुभयो। उहाँले गगनलाई सभापति भन्न मनै नलागेको बताउनुभयो। उहाँले भन्नुभयो, गगन भाइलाई सभापति भन्न मनै लागेको छैन। विशेष महाधिवेशनलाई मान्यता दिन सकिएको छैन। अराजक ढङ्गबाट गरिएको छ। व्यक्तिगत पूर्वाग्रह होइन, विधान विपरीत छ। उहाँले गल्ती सच्याएर अघि बढ्नको लागि सुझाव दिनुभएको छ। सरकारले न्यायपालिका र अन्य संवैधानिक निकायका पदाधिकारीहरूको नयाँ तलबमान तोकेको छ। अर्थ मन्त्रालयले 6 साउनको सूचना राखी राजपत्रमा नयाँ तलबमान तोकेको हो। नयाँ तलबमान 1 साउन 2083 देखि नै लागू हुनेछ। अब प्रधान न्यायाधीशको एक महिनाको तलब 1,12,522 हुनेछ। न्यायाधीशहरूको तलब 93,547 रुपियाँ हुनेछ। न्याय परिषदका सदस्य र महान्यायाधिवक्ताको तलब पनि न्यायाधीशहरूको सरह नै हुनेछ। प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवा अन्य शर्त सम्बन्धी ऐन 2074 अनुसार उनीहरूको तलब र सुविधा निर्धारण हुन्छ। प्रधान न्यायाधीशका लागि बालुवाटारमा सरकारी निवासको सुविधा छ भने अरू न्यायाधीशहरू केही वर्षदेखि पुल्चोक स्थित क्वार्टरमा बस्न थालेका छन्। निवासको सुविधा नहुने न्यायाधीशले एकमुष्ट निवास भत्ता पाउँछन्। उनीहरूले बिजुली, धारा, टेलिफोन, सवारी र इन्धन, दैनिक तथा भ्रमण खर्च, लुगा भत्ता तथा नेता भत्ता समेत पाउँछन्। उच्च र जिल्ला अदालतका न्यायाधीशहरूले पनि यिनै शीर्षकमा तर केही कम सुविधाहरू पाउँछन्। उच्च अदालतका मुख्य न्यायाधीशको तलब 90,640 पुगेको छ। उच्च अदालतका न्यायाधीशहरूले अब मासिक 84,590 रुपियाँ पाउनेछन्। जिल्ला न्यायाधीशहरूको तलब 77,110 रुपियाँ पुगेको छ। सरकारले संवैधानिक निकायका प्रमुखहरूको तलब सर्वोच्चका न्यायाधीश सरह अर्थात् 93,547 रुपियाँ तोकेको छ भने अरू पदाधिकारीले 85,426 रुपियाँ तलबमान पाउनेछन्। संघीय संसदका महासचिवको तलब 84,932 रुपियाँ पुगेको छ भने सचिवहरूले 79,290 रुपियाँ पाउनेछन्।
धनुषामा लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित एक युवक पक्राउ परेका छन्। प्रहरीले विशेष सूचनाका आधारमा औरही गाउँपालिका 5 स्थित डिप बोरिङभित्र बसिरहेका विदेह नगरपालिका 8 का 28 वर्षीय उमेश मण्डललाई पक्राउ गरेको हो। शंकास्पद अवस्थामा भेटिएका मण्डललाई चेक जाँच गर्दा उनको साथबाट डब्बासहित 65.440 ग्राम र डब्बा बाहेक 39.360 ग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थ बरामद भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभयो। उहाँको साथबाट लागु औषध नापतौल गर्न प्रयोग हुने डिजिटल तराजु समेत बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछानेले नेपाली टोलीको अबको मुख्य लक्ष्य एसिसी प्रिमियर कप जित्नु रहेको बताएका छन्। प्रिमियर कप खेल्न जानु अघि भारतमा पनि अभ्यास गर्ने तय भएपछि शुक्रबार गरिएको विदाई कार्यक्रममा बोल्दै सन्दीपले यस्तो बताउनु भएको हो। हाम्रो लक्ष्य भनेकै जित हो, ट्रफी घर लिएर आउन हामी भरपूर प्रयास गर्नेछौँ, उहाँले भन्नुभयो। नेपालले एसिसी प्रिमियर कप अघि भारतको बेङ्गलोरमा करिब 10 दिनको तयारी गर्नेछ। सन्दीपले मलेसियाको अवस्थासँग मिल्दोजुल्दो वातावरणमा हुने तयारीले टोलीलाई प्रतियोगिताका लागि तयार हुन सहयोग पुग्ने बताउनुभयो। र आजको हेल्थ टिप्समा महिलाको पाठेघर खस्ने समस्या र बच्ने उपायहरूको बारेमा जानकारी। नेपाली महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरूमध्ये पाठेघर झर्ने, जसलाई आङ खस्ने पनि भनिन्छ, एक मुख्य समस्या हो। अहिले पनि ग्रामीण भेगमा बसोबास गर्ने कतिपय महिलाहरूले यसलाई स्वास्थ्य समस्याको रूपमा लिने गरेको पाइँदैन, बरु उनीहरूले बच्चा भएपछि हुने स्वाभाविक असरका रूपमा लिने गरेको पाइन्छ। के हो पाठेघर खस्ने समस्या? पाठेघर खस्नु भनेको महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छाडेर योनिबाट बाहिर आउनु वा शरीरभित्रै आफ्नो ठाउँ छाडेर तल खस्नु हो। यो समस्या मुख्यतया पहिलो बच्चा पाएको महिला तथा धेरै बच्चा पाएका महिला जोसुकैलाई हुन सक्छ। यसलाई गाउँठाउँ अनुसार पाठेघर खस्ने वा आङ खस्नु पनि भनिन्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले र गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भनेर बल प्रयोग गरी साल निकाल्नाले, टुक्रुस्स बसेर लुगा धुने वा गरौँ कामहरू गर्नाले, गर्भवती वा सुत्केरी अवस्थामा राम्रो स्याहार नपाउनाले, सुत्केरी अवस्थामा धेरै हिँड्ने, गाह्रो भारी उचाल्ने बोक्ने गर्नाले, चुरोट खाएर बारम्बार खोकिरहनाले पनि पाठेघर खस्नुका कारणहरू हुन्। पाठेघर खस्दा देखिने लक्षण: टुक्रुक्क बस्दा केही अप्ठ्यारो हुन्छ वा ढाड पनि दुख्छ। खोक्दा, टुक्रुक्क बस्दा, बल गरेर कन्दा पाठेघरको मुख योनिको प्वालमा देख्न सकिन्छ। यस्तो अवस्थामा पाठेघरले पिसाबको थैलीलाई थिच्ने भएकाले छिनछिनमा पिसाब लाग्ने, कम्मर दुख्ने, खोक्दा, भारी बोक्दा योनिको मुखमा केही डल्लो आएर बसे जस्तो हुने, पुरै ठाउँ छोडी केही भाग योनि बाहिर पनि निस्किन सक्छ। खोक्दा, हाँस्दा अलिअलि पिसाब चुइने पनि हुन सक्छ। बाहिर निस्केको पाठेघरमा घाउ हुने, संक्रमण हुने, हिँड्न गाह्रो हुने, ढाड दुख्ने हुन सक्छ। यसबाट बच्ने उपायहरू: किशोरीहरूलाई पोसिलो खाना खुवाउनु पर्छ। महिलाको उमेर कम्तीमा 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने, 20 वर्षको उमेर पुगेपछि मात्र गर्भवती हुने, गर्भवती अवस्थामा कम्तीमा 4 पटक र सुत्केरी अवस्थामा 3 पटक स्वास्थ्य जाँच गराउने, स्वास्थ्य संस्थामा गई दक्ष प्रसुति कर्मीबाट मात्र प्रसुति गराउने, गर्भावस्था र सुत्केरी अवस्थामा पोसिलो खाना पर्याप्त मात्रामा खाने, गर्भावस्था र सुत्केरी अवस्थामा राम्रो स्याहार गर्ने, सुत्केरी भएको 6 महिनासम्म आराम गर्ने, गर्भावस्था र सुत्केरी अवस्थामा गाह्रो भारी नबोक्ने, दोस्रो गर्भको चाहना भए परिवार नियोजनको साधन अपनाई कम्तीमा 2 वर्ष पर्खने। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।